हेलो, गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ अर्को भ्लगमा। म फेरि पनि अर्को भ्लग लिएर आएर उपस्थित भइसकेको छु। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै छु। अनि बिहान बिहान भ्लग सुरु गर्दैछु। बिहानको काम त पुरै सकिसकेँ, झाडु पोचा, भर्याङ सराङ पोचा लाउने, जल चढाउने, यताउति काम गरिसकेँ। अनि अघि म उठिराख्दाखेरि पानी परिरहेको थियो, अनि त्यो मैले त छत सोरेको थिएन। अहिले चाहिँ पानी हल्का बिरो भएको छ। अनि त्यसपछि मैले चाहिँ पानी सोर्न लगाएको, त्यहाँदेखि अलिअलि भुसिना भुसिना त चुँदैछ, देख्न सक्नुहुन्छ त्यहाँ पानीको। अनि त्यही हो। अनि आज पनि हाम्रो फेरि तिज सक्यो, तिज सक्यो, कोही हुनुहुन्छ खाना बोलाउन छुट्नु भएको चाहिँ बोलाउनु होला भनेको थिएँ हिजोको भ्लगमा। अनि आज त बोलाइहाल्नु भयो हाम्रो माइजूले। हाम्रो माथि ठाकुर मामाकोमा खाना बोलाउनु भएको छ दरखानाको लागि। अनि हाम्रो मामाहरू त जुत्तो पर्नु भयो नि, हाम्रो मामाकोमा चाहिँ हुन्न होइन। अनि उहाँ ठाकुर मामा फेरि हाम्रो मम्मीको मम्मी दिदी बहिनी हुनुहुँदैछ, त्यही भएर हामीले चाहिँ मामा भन्छौँ होइन, मामा नै भन्नुपर्छ। अनि त्यही जाँदैछौँ दिउँसो चाहिँ। हेल्पर, सानो हेल्पर। Hello, good morning. अलि साह्रो भने पनि गुड मर्निङ।
Good morning.
होइछ, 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 होइछ के होइछ। होइछ, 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 होइछ। हेल्परै होइछ नि, होइछ क्या, हेल्परै होइछ। यत्रो मेहनत गरेर छत सोर्नसम्म सोरेँ, फेरि फुर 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 पानी पर्यो। हे भगवान, कसो अरू म कसो अरू। यत्रो छत सोरेर भ्याइसकेँ। यहाँ एउटाले चाहिँ नाटक मात्रै गरेको हो, नाटक मात्रै गरेको हो मलाई देखाउनलाई। अनि ठ्याक्क छत सोर्ने पानी पर्ने भयो फेरि। दिमाग खराब छ यार।
मम्मीले छत सोर्दै हुनुहुन्छ।
के भनेको?
पहिला छतको पानी छोड्नुभयो, अब यहाँको पानी छोड्दै हुनुहुन्छ। यहाँ फेरि कति धेरै पानी पानी परेकै परेकै गर्छ क्या। हिँड्ने बाटोमा कति धेरै पानी पर्छ, नहिँड्ने बाटोमा पर्दै परेन।
यहाँ पनि यस्तो ताल पर्छ क्या पानीको, पौडी खेल्ने यस्तो स्विमिङ पुल जस्तो हुन्छ ऊ परिसम्म। यो पनि सोर्न पर्ने हुन्छ साथीहरू। यस्तो पानीको परेको बेला आफत पर्ने हाम्रो घर मात्रै हो कि सबैको घर होला? यसो कमेन्ट गर्नु होला त। खै पानी पर्नु त जहिले यस्तै हो, अझ दिनको दुई तिनचोटि सोर्नु पर्छ। ला, God bless you.
यहाँ चाहिँ कति रहेछ?
छ टन्नै अझै नि।
अझै यत्रो?
छ कहाँ, अझै नि छ।
बल्ल बल्ल त्यो छतको सरेको। अब फेरि यहाँको सर्नु पर्छ यत्रो।
अँ, कहाँ सर्नु परिछ का?
बल्ल अलिकति अलिकति भ्याइनु रहेछ। के भ्याइने?
कहाँबाट चुहुँदो रहेछ यहाँ पानी? यहाँबाट यता जाँदो रहेछ र कि? कहाँ देखाएको छ, देखाएको छ, खुट्टा मात्रै देखाएको छ कि औँला मात्रै देखाएको छ कि आँखा मात्रै देखाएको छ कि बा के देखाएको छ, देखाएको छ। क्यामेराम्यान बन्ने अरे, क्यामेराम्यान बन्ने बन्ने अरे। अनि त्यसपछि खुट्टामा देखाएको कि बा, आँखामा देखाएको कि बा, कहाँ देखाएको, कहाँ देखाएको थाहै छैन।
पुरै शरीरमा देखाएको छ।
तानो, झालले तानो क्यामेराम्यानलाई। ए ल। अझ अया अरे, त्यति गरेर नि अया हुन्छ ले।
कस्तो कपी त मेरो यहाँ।
यो तरुलको झालले। छ छ सोऱ्यौँ, पानी सानी सोऱ्यौँ, अब चिया खान्छौँ। अनि फेरि पानी परिरहेछ। अनि अहिले सुक्यो भने फेरि सोर्नुपर्छ। यस्तै छ जिन्दगानी, दर्पण छाया। It's time to tea. It's time to breakfast. मेरो यो हात दुखेर कस्तो भएको छ। म यो हात कति 5-6 वर्ष भयो होला लोटेको। बेला बेलामा उकल्जिन्छ चिसो लाग्यो भने यहाँ। यस्तोमा दुख्छ। अनि फेरि हेर्नु यहाँ।
बिस्कुट मैले खान्न। घरिघरि घोसेकी घोसेकी।
अनि यहाँ हेर्नु न, यस्तो हुन्छ क्या मलाई मेटल लगाएपछि। घडी लाएर गएको थिएँ म एक दिन के कनै भन्दै यस्तो भयो हातै। सब वरिपरि घाउ आएर यस्तो भएको छ। मेटल उस्रिहाल्छ मलाई। अहिले चाहिँ हामीहरू जानको लागि रेडी भएको, हल्का फुल्का लिपस्टिक लगाएको। ओठै उही जोडिन्छ।
कति धेरै लगाएको।
पुसिसक्यो।
बिचको भाग त गइसक्यो।
पुसिसक्यो त लगाएर, वाटरप्रुफ भनेको होइन र?
होइन, हजुर। गरे।
त गर्नु पऱ्यो नि।
होइन, माथिको भाग तल टाँसेर आएको यहाँ।
अनुहारमा त
मेरो हातै चिला।
आमा, मोबाइल लुकाएर जाने छ कहाँ?
मम्मीहरूसँग हान्छ। मम्मीहरूसँग हान्छ।
हालिदिन्छु, चिसो हुन्छ, आऊ, आऊ, मम्मीलाई नि हालिदिन्छु। यहाँ बस्नु अलि मिल्दैन भनेर। यहाँ मिल्दैन भनेर, खाऊ।
गयौँ बा, गयौँ। कसरी कराएर सबैजना तर्सेर अघि हामी चाहिँ खाएर एकछिन गफ गफ गरेर गेट लाग्दैन साह्रो। ए, यता उता। 227। 227। हामी चाहिँ हिँड्यौँ। अहिले चाहिँ हामीहरू ठाकुर मामाकोबाट घर फर्किन लागेको थियौँ। अनि त्यसपछि घरमा बाटोमा फेरि ठुलोमामाको घर पर्छ। अनि त्यही भएको भएर ठुलोमामाकोमा भेट्न गएको, यसो भेटघाट मात्रै। योभन्दा अगाडि चाहिँ हामीहरू छामाको कोठामा गएको थियौँ। छामाहरू चाहिँ भुसकाट जान लाउनु भएको रहेछ। हामी त्यही भएर त्यहाँ धेरै बेर बसेनौँ। अनि त्यसपछि ठुलोमामाकोमा धेरै भयो नि त नगएको। अनि त्यही भएर ठुलोमामाहरूले के गर्नुभएको छ, माइजूहरूले के गर्नु लाउनु भएको छ भनेर त्यत्तिकै हामी भेट्नको लागि गएको थियौँ।
हामी घर आउँदा त यहाँ त लाखे आएर बसेको। ए, कपाल तानेको कस्तो? साथीहरू, अहिले चाहिँ हामीहरू घर आइपुगेको अघि नै हो। आउँदाखेरि चाहिँ लाखे आएको रहेछ। अनि त्यसपछि लाखे चाहिँ निस्किन लागिसकेको रहेछ, हाम्रो टोलबाट निस्किसक्नु लागेको रहेछ। अस्ति नैदेखि यो बाबु नानीहरूले चाहिँ लाखे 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 भनेर कुरिराखेको, लाखे आएकै थिएन। अनि अहिले चाहिँ आएको रहेछ ठ्याक्क हामी आउने बित्तिकै। अनि त्यसपछि स्यारोनहरूले चाहिँ अलिअलि भिडियो बनाएको, कस्तो बनाएको थाहा छैन होइन। अनि त्यसपछि हामीहरू चाहिँ दिउँसो मामाकोमा गयौँ। अनि त्यसपछि फेरि अर्को मामाको, हाम्रो ठुलो मामाकोमा पनि गयौँ भेटघाट गर्नको लागि। अनि त्यसपछि छामाकोमा पनि गयौँ। छामा चाहिँ, छामा दिदी, तिलमाया दिदी चाहिँ मामा घर जानुभयो भुसकाट। त्यही हो, सबैलाई भेट्दा भेट्दै रात परिसक्यो। आज चाहिँ तिजको दिन, मतलब दर खाने दिन। अनि आमा बाबा छिम जान पर्ला, एकैछिन भए पनि बसेर आउनु पर्ला। तिजको दिन अब सुन्नै भयो होला भनेर चाहिँ म जानु पर्ला भन्थेँ, तर भ्याइनँ होइन। भोलि तिजको दिन जान्छु। भोलि चाहिँ व्रत को को बस्नुहुन्छ, म त कहिले पनि बसेको छैन। मम्मी बस्नुहुन्थ्यो, मम्मी चाहिँ पोहोर साङ्गेता गऱ्यौँ होइन, हजुरहरूलाई त थाहा छँदैछ। त्यही हो, अब चाहिँ यो भिडियोलाई पनि यहीँ एन्ड गर्छु। अहिलेसम्म मेरो साथ सपोर्ट दिनुभयो हजुरहरू सम्पूर्णलाई thank you so much भन्दै आजको यो भ्लग बिदा हुन्छु। Bye bye, take care, good night.